नमस्कार, उत्तम बिज़नेस आइडियामा हजुरलाई स्वागत छ। आज हामीले पेंसिल बनाउने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यदि तपाईँले कुनै पनि व्यवसायको खोजीमा हुनुहुन्छ भने एउटा यो पेंसिल बनाउने व्यवसाय पनि एकदम राम्रो व्यवसाय मानिन्छ। यो एउटा म्यानुअल तरिकाले पनि गर्न सकिन्छ भने यसमा तपाईँको सेमी अटोमेटिक मेसिन राखेर पनि तपाईँ गर्न सक्नुहुन्छ भने फुल्ली अटोमेटिक मेसिन राखेर पनि यो व्यवसाय गर्न सक्नुहुन्छ। यदि म्यानुअल तरिकाले गर्नुभयो भने तपाईँलाई 20-25 हजार मानौँ 50 हजारको लगानीमा तपाईँले यो व्यवसाय मजाले गर्न सक्नुहुन्छ। सबै तपाईँको र मेटेरियलहरू र सानो एउटा तपाईँको म्यानुअल मेसिन हुन्छ, त्यो मेसिनमा तपाईँले राखेर मजाले यो व्यवसाय गर्न सक्नुहुन्छ। र मेटेरियल्सहरू मजाले नेपालको हरेक ठाउँमा तपाईँले किन्न पाउनुहुन्छ। यदि पाउनु भएन भने इन्डियाको तपाईँको सदर बजारमा पनि पाउनुहुन्छ, त्यहाँबाट पनि तपाईँ मगाउन सक्नुहुनेछ। इम्पोर्टरहरू धेरै छन्, इन्डियाबाट सामान ल्याइदिने इम्पोर्टरहरू नेपालमा धेरै छन्। तपाईँलाई के मेसिन चाहिन्छ, के सामान चाहिन्छ, इन्डियाबाट तपाईँलाई हरेक किसिमका मेसिनहरू, केमिकलहरू अनि सामानहरू, र मेटेरियल्सहरू सबै तपाईँ ल्याउने, इम्पोर्ट गरिदिने मान्छेहरू टन्नै छ है, कम्पनीहरू टन्नै छन्। यदि अनि फुल्ली अटोमेटिक तरिकाले गर्नुहुन्छ भने तपाईँले लगभग लगभग 5-10 लाख रुपियाँ, 10 लाख 20 लाख हेरी हेरी अब कुन क्यापेसिटीको तपाईँले मेसिन ल्याउनुहुन्छ पेंसिल बनाउने, त्यही मेसिन अनुसार अब काठ चिर्नेदेखि लिएर सबै तपाईँको त्यो बनाउनु पर्ने हुन्छ। त्यसमा तपाईँको सबै र मेटेरियल्स राख्नु पर्दाखेरि 10-20 लाखभन्दा माथि लगानी गर्ने हिसाबले गर्नु हो भने फुल्ली अटोमेटिकमा जान सक्नुहुन्छ। होइन भने तपाईँ सानो लगानीले 50 हजारबाट लगानी म्यानुअल गर्दा पनि तपाईँको पेंसिल बनाउन सकिन्छ। अब फुल्ली अटोमेटिकमा धेरै उत्पादन हुन्छ भने सेमी अटोमेटिकमा अलिक कम हुन्छ भने म्यानुअलमा धेरै कम हुन्छ। तैपनि तपाईँले दिनको 2-4 हजार पेंसिल बनाउनलाई म्यानुअल घरमै पनि तपाईँले मेसिन बिना पनि सानो तपाईँको एउटा म्यानुअल मेसिनबाट पनि गर्न सक्नुहुन्छ। र यो तपाईँले कागजबाट पनि बनाउन सक्नुहुन्छ, काठबाट पनि बनाउन सक्नुहुन्छ। विभिन्न किसिमका र मेटेरियल्सहरू तपाईँ बजारमा पाउनुहुन्छ। त्यही अनुसारका पेंसिल पनि धेरै प्रकारका हुन्छन्, त्यही अनुसारका तपाईँले इरेजरहरू राख्नेवाला हुन्छन्, कोही नराख्नेवाला हुन्छन्। त्यसकारण तपाईँले यदि गर्न चाहनुभयो भने राम्रो फाइदा छ। म्यानुअल गर्दा पनि तपाईँलाई लगभग लगभग यो पेन्सिलबाट 20-25% फाइदा मजाले हुन्छ भने फुल्ली अटोमेटिक राख्दाखेरि तपाईँलाई त्योभन्दा अझै बढी पनि हुन जान्छ। किन भन्दा फुल्ली अटोमेटिकमा तपाईँको इन्भेस्ट धेरै भए पनि तपाईँको प्रोडक्सन धेरै हुन्छ, प्रोडक्सन धेरै हुन बित्तिकै फाइदा पनि धेरै हुन्छ। यदि तपाईँ गर्न चाहनुभयो भने पेंसिल बनाउने व्यवसायको बारेमा केही बुझ्न चाहनुहुन्छ भने उत्तम इन्टरनेसनल प्राली कोटेश्वर काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ। 9866822724 मा वाट्सएप गर्न सक्नुहुन्छ। होइन तपाईँको म सिधै इन्डियाबाट मगाउँछु भन्नुहुन्छ भने इन्डियामा गुगलमा सर्च गर्नुहोस्, इन्डियामार्टमा हेर्नुहोस्, सबै टन्नै छ तपाईँको पेंसिल बनाउने मेसिन र पेन्सिलका र बनाउने र मेटेरियल्सहरू सबै मेसिनदेखि सबै त्यहीँ छ। तपाईँले थोरै पनि मगाउन सक्नुहुन्छ। इम्पोर्टर धेरै छन्, तपाईँ ल्याइदिने मान्छे धेरै छन् तपाईँलाई नेपालमा टन्नै टन। त्यसकारण तपाईँले यो व्यवसाय गर्न चाहनुहुन्छ भने हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँले डाइरेक्ट पनि मगाउन सक्नुहुन्छ। तपाईँले भिडियो हेर्नुभयो, अरू अरू भिडियो पनि हेरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला, साथी बनिदिनु होला। अरू अरू भिडियो पनि हामी लिएर आउने गर्छौँ। यस्तै यस्तै यो पेंसिल बनाउने व्यवसायको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँ मजाले गर्न सक्नुहुन्छ। नेपालमा म्यानुअल गर्ने त धेरै छन्, म्यानुअल तपाईँको उत्पादन गर्नेहरू, पेंसिल उत्पादन गर्नेहरू धेरै छन्। यो घरेलुले अनि गएर वडाहरूले पनि तपाईँको यो तालिम दिन्छ पेंसिल बनाउने, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। ल, भिडियो हेर्नुभयो, सब्सक्राइब गर्नुहोस्। धन्यवाद, नमस्कार।